अछामको ढकारीमा दुई किशोरीको शंकास्पद मृत्यु प्रकरणमा दुईजना विरुद्ध किटानी जाहेरी दर्ता, सीआईबीले पनि अनुसन्धान गर्ने। कंग्रेसको आयोजनामा नेपाल स्टार्टअप साना तथा मझौला सम्मेलन सुरु। युवाको उद्यमशीलताले मुलुकको अर्थतन्त्र सुधारमा टेवा पुग्नेछ, सभापति देउवाको भनाई। भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा चलिरहेको महाकुम्भ मेलामा भागदौड मचिँदा 12 जनाको मृत्यु, कैयौं घाइते। र एन्फा महिला लीग फुटबलको उपाधिका लागि नेपाल पुलिसले एपीएफ क्लबको सामना गर्दै अपराजित एपीएफ उपाधि जित्नेमा आत्मविश्वासी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
अछामको ढकारी गाउँपालिका 8 का दुई किशोरीको शंकास्पद मृत्यु प्रकरणमा दुईजना विरुद्ध किटानी जाहेरी दर्ता भएको छ। दुईमध्ये एक किशोरीसँग भएको नियमित सम्पर्कलाई मुख्य आधार बनाएर ढकारीकै दुई किशोर विरुद्ध प्रहरी कार्यालयमा उजुरी दर्ता गरिएको हो। घटना अनुसन्धानका लागि प्रहरीले आइतबार राति दुईजना र सोमबार दिउँसो 11 वर्षीय बालक सहित तीनजनालाई अनुसन्धानका लागि हिरासतमा लिएको थियो। नियन्त्रणमा लिएका मध्ये दुईजना विरुद्ध किटानी जाहेरी परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक ईश्वरी प्रसाद भण्डारीले जानकारी दिनुभयो। गत शुक्रबार ढकारी 8 का 14 वर्षीय इसारा खड्का र 15 वर्षीय सरस्वती खड्काको शव स्थानीयले देखेर प्रहरीलाई खबर गरेका थिए। मृतक किशोरीका आफन्त एवं ढकारी 8 का पूर्व वडाध्यक्ष लालबहादुर भण्डारीले शुक्रबार दुई किशोर पनि घटनास्थलमा गएको र इसारासँग उनीहरूको एक वर्षदेखि नियमित फोन सम्पर्क भएको पाइएकाले किटानी जाहेरी दिएको बताउनुभयो। डीएसपी भण्डारीले शंकास्पद व्यक्तिलाई नियन्त्रणमा लिएर सोधपुछ गर्ने काम जारी रहेको जानकारी दिनुभयो। उहाँका अनुसार घटनाको थप अनुसन्धानका लागि काठमाडौँबाट प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली भोलि बिहिबार अछाम आउने भएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी गणेश चन्द लगायतको विशेषज्ञ टोली पनि मंगलबार साँझ अछाम पुगेको हो। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार आइतबार नियन्त्रणमा लिएका दुईजनाले हत्यामा आफ्नो संलग्नता रहेको स्वीकार गरिसकेका छन्। उनीहरूले घटनामा अन्य केहीको संलग्नताबारे जानकारी दिएको ती अधिकारीको भनाइ छ।
साना तथा मझौला व्यवसायीले उत्पादन गरेका वस्तुको बजारीकरण तथा उद्यमशीलता विकास गर्ने उद्देश्यले नेपाल स्टार्टअप साना तथा मझौला सम्मेलन आयोजना गरेको छ। नेपाली कंग्रेसको उद्यमशीलता र साना तथा मझौला व्यवसायी विभागले स्टार्टअप व्यवसायीलाई प्रोत्साहन गर्ने उद्देश्यले सो सम्मेलन आयोजना गरेको हो। विभागकी प्रमुख उर्मिला थपलियाले साना तथा मझौला व्यवसायीलाई प्रोत्साहन गर्न र युवालाई उद्यमशीलतामा जोड्न सम्मेलनले सहयोग पुग्ने बताउनुभयो। सानेपा स्थित कंग्रेस पार्टी कार्यालयमा आयोजित सम्मेलनमा 80 भन्दा बढी स्टल रहेका छन्। नवप्रवर्तन र उद्यमशीलता, कृषि उद्यमशीलता, सूचना प्रविधि विकास, महिला उद्यमशीलता र प्रेरणादायी उद्यमशीलता यात्राबारे विभिन्न सत्रमा छलफल समेत हुने कंग्रेसको उद्यमशीलता र साना तथा मझौला व्यवसायी विभागले जनाएको छ। यसैबीच कंग्रेस सभापति शेरबहादुर देउवाले स्थानीय तहमा उद्यमशीलताको विकास गर्दै आत्मनिर्भरता र रोजगारी सृजना गर्नु आजको आवश्यकता भएको बताउनु भएको छ। नेपाल स्टार्टअप र साना तथा मझौला व्यवसाय सम्मेलनमा बोल्दै उहाँले थोरै लगानीमै स्टार्टअप व्यवसायलाई प्रभावकारी रूपमा सञ्चालन गर्दा रोजगारीमा क्रान्ति ल्याउन सकिने बताउनुभयो। उद्यमी, व्यापारी, व्यवसायीले भोग्नु परेका कानूनी तथा प्रक्रियागत झन्झट अन्त्य गर्दै व्यवसायमा सहजीकरण गर्नका लागि सरकारले हालै कानून ल्याएको उहाँले बताउनुभयो। सम्मेलनबाट नेपालको उद्यमशीलताको विकासमा थप सहयोग पुग्ने देउवाको भनाइ छ। सम्मेलन ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा भोलिसम्म चल्ने जनाइएको छ।
प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डमा स्वतन्त्रताको लागि जीवन आहुति दिनेहरूको सम्झनामा विभिन्न कार्यक्रम गरी आज शहीद दिवस मनाइँदैछ। प्रत्येक वर्ष माघ 10 गतेदेखि 16 गतेसम्म विभिन्न शहीदको सम्झनामा शहीद सप्ताह मनाई 16 गतेका दिन विभिन्न कार्यक्रम गरी शहीद दिवस मनाइन्छ। गत साता टेकु स्थित पचलीमा रहेको शहीद शुक्रराज शास्त्रीको शालिगमा माल्यार्पण गर्दै शहीद सप्ताह सुरु भएको हो। जहानिया राणा शासन, निरङ्कुश पञ्चायती व्यवस्था तथा तानाशाही राजतन्त्र विरुद्ध प्रजातान्त्रिक क्रान्ति एवं लोकतान्त्रिक जनआन्दोलनमा आफ्नो जीवनको आहुति गरेका सपूतहरूको सम्झनामा प्रत्येक वर्ष शहीद दिवस मनाइँदै आएको छ। जहनिया राणा शासन विरुद्ध स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997मा शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गङ्गालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए। यसैबीच आज प्रधानमन्त्री, मन्त्री, सरकारका उच्च पदस्थ अधिकारी, जनप्रतिनिधि, सुरक्षा निकायको ब्यान्ड टोली र मार्च पास टोली सहितको प्रभात फेरी शहीद स्मारक लैनचौर पुगी ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम रहेको छ। 2063 अघि शहीद दिवसका दिन राज्यका तर्फबाट शहीद गेटमा विशेष कार्यक्रम गरी दिवस मनाइन्थ्यो। त्यसपछि भने लैनचौर स्थित शहीद स्मारकमा विशेष कार्यक्रम हुन थालेको छ। शहीद गेटमा पनि विभिन्न सङ्घ संस्थाले कार्यक्रम गरी दिवस मनाउने गरेका छन्। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नु नै शहीदप्रतिको सच्चा श्रद्धाञ्जली हुने बताउनु भएको छ। शहीद दिवसका अवसरमा आज शुभकामना सन्देश जारी गर्दै उहाँले शहीदको बलिदानद्वारा प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ अग्रसर हुनु नै शहीदप्रतिको सच्चा श्रद्धाञ्जली हुने बताउनु भएको हो। वीर शहीदले गरेका बलिदानको उच्च मूल्याङ्कन गर्दै शहीदको आकांक्षालाई साकार बनाउन सबैले आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिकालाई इमान्दारीका साथ पूरा गर्नमा दिवसले थप प्रेरणा प्रदान गर्ने उहाँले विश्वास व्यक्त गर्नुभएको छ।
प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदको आगामी हिउँदे अधिवेशनको तयारी एवं आगामी रणनीतिबारे छलफल गर्न आज संसदीय दलको बैठक बोलाएको छ। दलका उपनेता विराज भक्त श्रेष्ठको आह्वानमा बस्न लागेको बैठकमा समसामयिक जनसरोकारका विषय, पार्टीले उठाउनुपर्ने मुद्दा, सरकारले जारी गरेको अध्यादेश लगायत विषयमा छलफल गर्ने तयारी छ। सरकारले पर्सि शुक्रबारदेखि शुरू हुने हिउँदे अधिवेशनमा फास्ट ट्र्याकबाट अध्यादेश पारित गराउने निर्णय गरेको छ। सरकारले यसअघि संसदीय प्रक्रिया छलेर सार्वजनिक सेवा सुधार एवं आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी विभिन्न 5 अध्यादेश ल्याएको भन्दै रासोपा सहित विपक्षी दलले आपत्ति जनाउँदै आएका छन्। सरकारले आवश्यकताका आधारमा अध्यादेश ल्याउने संवैधानिक अधिकार भएको बताए पनि विपक्षी दलहरूले भने त्यसलाई सरकारको स्वेच्छाचारी कदम भएको निष्कर्ष निकालेको छ। सत्तारूढ दलहरूले अध्यादेशबारे बचाउ गर्ने रणनीति बनाइरहँदा रासोपाले अध्यादेशको विरोध जनाउने गरी तयारी गरेको बुझिएको छ। दलको बैठक वनस्थली स्थित पार्टी कार्यालयमा बसिरहेको छ।
हिउँदयाम सकिन एक महिना बाँकी रहँदा समेत सो अवधिमा औसतभन्दा कम वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सामान्यतया मङ्सिरको मध्यदेखि फागुनको मध्यसम्मलाई हिउँदयाम मानिन्छ। यो अवधिमा 60 मिलिमिटर वर्षा हुने गरेकोमा त्यसको आधाभन्दा पनि कम वर्षा हुने पूर्वानुमान गरिएको विभागका मौसमविद सुदर्शन हुमगाईले बताउनुभयो। सामान्यतया माघको मध्यसम्म 32 मिलिमिटर वर्षा हुने गरेकोमा हिउँदयामको हालसम्म जम्मा 10 मिलिमिटर मात्र वर्षा भएको विभागले जनाएको छ। यसै सन्दर्भमा हामीले मौसमविद हुमागाईसँग आगामी दिनमा हुने वर्षाको सम्भावना कस्तो छ भनेर सोधेका छौँ।
यो वर्ष हिउँद अवधि डिसेम्बरदेखि फेब्रुअरीसम्मको महिनामा चाहिँ सरदरभन्दा कम वर्षा हुने हामीले आकलन गरेको थियौँ। अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ डिसेम्बर र जनवरीमा बिलो नर्मल रेनफल नै भएको छ होइन। यो लगभग 10% को हाराहारीमा मात्रै वर्षा भएको छ। अबको बाँकी जनवरी र फेब्रुअरी महिना पनि सरदरभन्दा कम हुने नै देखिन्छ। त्यो हेर्दाखेरि औसतभन्दा चाहिँ केही थोरै नै वर्षा हो। ग्लोबल मोडलहरूले देखाए अनुसार चाहिँ यो वर्ष मार्चमा पनि केही कम वर्षा हुने चाहिँ देखिएको छ। तापक्रमको हकमा चाहिँ सरदरभन्दा बढी तापक्रम चाहिँ अनुभव भइरहेको छ। त्यसै गरी माघको पहिलो 7-8बाट चाहिँ तापक्रम चाहिँ सरदरभन्दा अलिक केही बढी नै चाहिँ मापन भइरहेको छ देशभरि नै।
यहाँले भन्नुअनुसार चाहिँ बिलो नर्मलको अवस्था भनेको कति हो? सरदर चाहिँ हिउँदमा कति वर्षा हुने हो सामान्यतया, अनि अहिले कति भइरहेको अवस्था हो?
हिउँद अवधिमा चाहिँ 60 मिलिमिटर हाराहारीमा चाहिँ देशभरिको औसत वर्षा हुन्छ होइन। यो चाहिँ डिसेम्बर, जनवरी र फेब्रुअरी 3 महिनाको औसत हो। त्यसमा पनि 9 मिलिमिटर हाराहारी डिसेम्बर, त्यसपछि जनवरीमा चाहिँ 23 मिलिमिटर हाराहारी र 29 मिलिमिटर हाराहारी चाहिँ फेब्रुअरीमा वर्षा हुने हो। 60 मिलिमिटर वर्षामा चाहिँ अहिले चाहिँ लगभग त्यसको 10% हाराहारी मात्रै वर्षा चाहिँ भएको हो। औसत भनेको चाहिँ लामो समयको औसत हो। सरदर भनेको चाहिँ यो हामीले चाहिँ सन् 1991 देखि 2020 सम्मको लामो समयको चाहिँ औसतलाई चाहिँ हामी सरदर भन्छौँ।
फेब्रुअरीसम्म चाहिँ भइरहेको सुखायाम अझ जारी रहने र विश्वव्यापी अध्ययन हेर्दाखेरि मार्चसम्म अझै पनि जारी रहने होइन, त्यो अवस्थाहरू आएको छ।
हजुर,
यो अवस्थाको बीच अथवा पछाडि कस्ता खालका मौसम प्रतिकूल कुराहरू के के कुराहरू सामना गर्नुपर्ने जस्तो देखिन्छ, के अध्ययन छ?
हिउँद अवधि चाहिँ सुक्खा हुँदाखेरि चाहिँ यसले चाहिँ प्री मनसुनमा चाहिँ यो डढेलोको खतराहरू बढाउने देखिन्छ होइन। त्यसै गरी चाहिँ अहिले हिउँदको बाली नालीलाई पनि केही असर पर्ने देखिन्छ भने यसले चाहिँ वाटर रिसोर्समा, जलस्रोतमा अलिकति सञ्चित पनि केही घटाउने चाहिँ देखाउँछ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा चलिरहेको महाकुम्भ मेलामा भागदौड मचिँदा कम्तीमा 12 जनाको मृत्यु भएको छ। महाकुम्भ मेलाको घाटमा गैराती करिब 1:30 बजेतिर भागदौड मचिँदा 12 जनाको मृत्यु भएको बताए पनि आधिकारिक तथ्याङ्क भने आइसकेको छैन। भागदौड मचिँदा थुप्रै घाइते भएको हुन सक्ने आकलन गरिएको छ। यद्यपि यसको प्रशासनले अहिलेसम्म मृतक र घाइतेको संख्या भने सार्वजनिक गरेको छैन। मौनी अमावस्याका अवसरमा मंगलबार साँझदेखि शाही स्नान चलिरहेका बेला सो घटना भएको बीबीसी हिन्दीले उल्लेख गरेको छ। प्रत्यक्षदर्शीका अनुसार अचानक भीडले अवरोध तोडेर मानिसहरूमाथि आक्रमण गरेको कारण भागदौड मचिएको हो। यो घटनापछि सतर्कता अपनाउन 13वटा अखडाले मौनी अमावस्या अर्थात् अमृत स्नान रद्द गरेको अखिल भारतीय परिषदका अध्यक्ष महन्त रविन्द्र पुरीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग टेलिफोनमा कुरा गर्दै घटनाबारे जानकारी लिनुभएको छ। प्रशासनले मौनी अमावस्यामा शाही स्नानको अवसरमा प्रयागराजमा 8 देखि 10 करोड़ भक्तजन हुने अनुमान गरेको छ। जनवरी 13बाट शुरू भएको महाकुम्भ मेलामा 6वटा शाही स्नान हुनेछ। तीमध्ये 2 पहिले नै भइसकेका छन् भने तेस्रो शाही स्नान आज हुँदैछ। यद्यपि सो घटनापछि आजको स्नान तत्कालका लागि स्थगित गरिएको छ। चौथो शाही स्नान फेब्रुअरी 3मा, पाँचौं शाही स्नान फेब्रुअरी 12मा र छैठौं तथा अन्तिम शाही स्नान फेब्रुअरी 26मा हुनेछ।
अब खेल प्रसङ्ग। एन्फा महिला लिग फुटबल प्रतियोगिताको उपाधिका लागि विभागीय डर्बीमा नेपाल पुलिस क्लबले एपीएफ क्लबको सामना गर्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने फाइनल खेल दिउँसो 2 बजेदेखि सुरु हुनेछ। एपीएफ अनिता बस्नेतको कप्तानीमा मैदान उत्रदा पुलिसको नेतृत्व राष्ट्रिय टिमकी पूर्व कप्तान निरु थापाले गर्नेछिन्। लिग चरणमा अपराजित हुँदै फाइनल पुगेको एपीएफ उपाधि जित्नेमा आत्मविश्वासी छ। अनिता बस्नेतको कप्तानीमा रहेको एपीएफमा राष्ट्रिय टिमका खेलाडीको वर्चस्व छ। एपीएफमा अनिता सहित राष्ट्रिय टिमका रेणुका नगरकोटी, सरू लिम्बू, गीता राणा, प्रीति राई, अनिता केसी, रश्मि कुमारी घिसिङ, सविता राणा मगर, निशा थोकर छन्। एपीएफले पहिलो क्वालिफायरमा अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 2-1 गोलले पराजित गर्दै उपाधि यात्रा तय गरेको हो। दोस्रो क्वालिफायर खेलमा त्रिभुवन आर्मी क्लबलाई नै टाइब्रेकरमा हराउँदै पुलिसले फाइनलमा स्थान सुरक्षित गरेको हो। पुलिसमा राष्ट्रिय टिमका उषा नाथ, अमृता जैसे, पूजा राणा र समीक्षा घिमिरे मात्र छन्। सुपर लिग चरणमा आर्मी दोस्रो र पुलिस तेस्रो हुँदै प्लेअफमा पुगेका थिए। महिला लिगको फाइनललाई दुई विभागीय टोलीको प्रतिष्ठाको लडाईँको रूपमा समेत हेरिएको छ। एन्फा महिला लिगमा समग्रमा एपीएफ र पुलिस क्लब चौथो पटक भिड्न लागेका हुन्। यसअघि पहिलो चरणमा गोलरहित बराबरी खेलेको एपीएफले सुपर लिगका दुवै खेलमा पुलिसलाई पराजित गरेको थियो।
हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी बिदा हुन्छौं। नमस्कार।